एउटा गीत सुनाइदिनु न पहिला, थारू एकदम छोटोमा।
हमार हमार थारू गाउँमा हावा चल्लै सरसर, तोर मोर नाउँ में सजनी चर्चा भेलै घर घर। हमार थारू गाउँमा हावा चल्लै सरसर, कमी हल्ला चलते रहतै मोर सजनी चल दिहे। सदियो माया करले बढ्सु, सदियो माया करले बढ्सु, मनमा चिन्ता झिन लिहे, मनमा चिन्ता झिन लिहे। हमार थारू गाउँमा हावा चल्लै सरसर।
कस्तो राम्रो गीत गाउनुभयो। थारू गाउँमा हावा साँच्चीकै सरसरी चल्छ?
हजुर सर, तपाईँको एउटा गाउँमा तपाईँको फरक फरक तपाईँको घर घर हुन्छ, घरहरू हुन्छ। तपाईँको सहर जस्तो खिचम खिच हुँदैन। तपाईँको पल्लो घर र पल्लो घर तपाईँको अलि हावै आउँछ सर। सहरभन्दा त धेरै राम्रो हावा चल्छ।
तपाईँले नै बनाउनु भएको गीत यो?
हजुर सर, मिलन लामा।
ए, मिलन लामाले बनाउनु भएको गीत, लोक गायक।
हजुर हजुर सर, लोक गायक।
तपाईँलाई मन पर्यो, टपक्क टिप्नुभयो।
हजुर सर।
साँच्चै तपाईँको नाम के पो भन्नुभएको थियो?
मेरो नाम सर जितराम चौधरी।
जितराम चौधरी।
हजुर सर।
घर चाहिँ मैनाहा।
घर मेरो मैनाहा। हजुर सर।
त्यो भनेको सौराहाबाट कति टाढा?
सौराहै पर्छ सर।
सौराहा नै पर्यो।
हजुर, यो तपाईँको चित्रसारी पुल तरेर आउनुभयो तपाईँहरू, त्यसको पुल तर्ने बित्तिकै त्यही गाउँ नै आउँछ सर।
हो, पुल तरेर हामी दाहिनेतिर लाग्यौँ।
हजुर, देब्रे, देब्रे चोकमै सर।
तपाईँको घर जाने चाहिँ देब्रेतिर चोकैमा।
हजुर सर।
आहा, अनि यो थारू संस्कृतिमा चाहिँ कस्ता राम्रा राम्रा गीतहरू हुँदा रहेछन्। तपाईँहरूको मादलको ताल पनि त्यस्तै राम्रो। अर्को एउटा गीत सुनाइदिनुहुन्छ हामीलाई?
हजुर हुन्छ सर। छन छन छना छन बाजे तोर पयलिया रे, छन छन छना छन बाजे तोर पयलिया रे, सजना आजा तू लेके बारात मोरी अंगना रे, सजना आजा तू लेके बारात मोरी अंगना रे। नैना निहार दिलिए सजार धड़कन पुकारे रे, आजा सजन मोरे सजन तू ही आजा रे। छन छन छना छन बाजे मोर पयलिया रे, सजना आजा तू लेके बारात मोरी अंगना रे। हाथों पे मेहंदी माथे पे बिंदिया, लाली चुनर वरी ओढ़ के बन के दुल्हनिया, जन्म जन्म तोर साथ निभाएब, तोरे हम बन के पीरितिया। छन छन छना छन बाजे मोर पयलिया रे, सजना आजा तू लेके बारात मोरी अंगना रे।
यो चाहिँ विवाहको गीत हो कि कसो हो?
Thank you sir. यो तपाईँको हाम्रै चौधरी फिल्मको गीतै हो सर।
ए, विवाहको बेलाको।
हजुर सर।
साँच्चै तपाईँहरूको संस्कृतिमा चाहिँ जन्मको बेलामा पनि, त्यस पछाडि विवाहको बेलामा पनि, बाली लगाउने बेलामा भनौँ न, खेतीपाती गर्ने बेलामा पनि, अनि कसैको चाहिँ मृत्यु संस्कारमा पनि गीतहरू हुन्छ है।
हजुर हजुर सर। हजुर हजुर सर।
कस्ता कस्ता गीतहरू हुन्छन्? ती गीतहरूले चाहिँ के भन्छन् खासमा?
यो गीतहरू तपाईँको त अब मर्दाखेरि तपाईँको त अब 13 दिनमा तपाईँको उसलाई कसरी रमाउने कसरी हँसाउने गरेर एउटा गाना पनि हुन्छ यो झुम्रा भन्ने सर।
जस्तो कि पीडित परिवार जसको चाहिँ घरमा दुःख परेको छ होइन, मराउ भएको छ, त्यस्तो ठाउँमा चाहिँ ती पीडित परिवारलाई खुसी बनाउने गीत पनि हुन्छ।
के अरे? हजुर सर। हजुर हजुर सर। हजुर हजुर सर।
ए, अलिकति सुनाइदिनुहुन्छ त त्यो?
हजुर हुन्छ सर। अब तपाईँको अब त्यो गाना चाहिँ तपाईँको त अब त्यो नाच तपाईँको झुम्रा भन्ने हुन्छ। अब हजुर मादल चाहिन्छ।
मादल चाहियो, तर मादल बिनै सुनाइदिनु न अहिले।
हजुर। अनि तपाईँको अब उनीहरू सबै अब चेलीबेटीहरू आउँछ। अब उसको लागि तपाईँको अब सबै अब रातभरि नै नाच्नुपर्छ। नाचेर उनीहरूलाई खुसी बनाएर अनि तपाईँको बिहानसम्म अनि उनीहरूलाई अलिअलि जे होस् खुसी हुन्छ सर।
अब त्यो गाना त अब ए हरे पुरु ब्याही सोमिरी लहु उगले सुरुज पछि यही सोमिरी लहु फेवा ताल ताल पछि यही ए हो हरि उतराही सोमिरी लहु पाँचु पाण्डा भीमा दक्षिणै सोमिरी लहु वीर हनुमान दक्षिणे। यस्तै किसिमको गीत तपाईँको लिएर नाचगाना गर्छौँ सर।
तपाईँको यो गीतले चाहिँ के भनेको, यसको अलिकति मलाई अर्थ बुझाइदिनु त।
त्यो तपाईँको हजुर अब ताल तालहरू थियो, अब पुर्खाहरू अब कस्तो त्यतिखेर अब गीत जोडियो त्यो अनुसार मलाई पनि त्यति थाहा छैन सर यो गाना।
फेवातालको कुरा पनि गर्नुभयो। जे होस्, यो दुःख चाहिँ मान्नु हुँदैन, अब खुसी हुनुपर्छ, जाने गइहाल्यो भन्ने खालको आशय होला गीतको, होइन?
हजुर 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 अब
जस्तो अब तपाईँ चाहिँ कोही मान्छेलाई एकदमै धेरै तपाईँले मन पराउनु भयो है, राम्रो लाग्यो, माया लाग्यो भने उसलाई चाहिँ फकाउने गीत पनि हुन्छ तपाईँहरूकोमा?
हजुर सर। हजुर फकाउने गीत तर मलाई अहिले कण्ठ छैन सर, अब बिर्सिन्छ कुनै बेला। अब हजुर
अलिकति माया व्यक्त गर्नु पर्यो भने चाहिँ कस्तो गीत गाउनुहुन्छ?
माया विपरीत तपाईँको कस्तो गीत तपाईँको सर, त्यो त बहुत याद आउनुपर्छ सर, त्यो याद आएको छैन सर।
अहिले याद आएको छैन तपाईँलाई? ए, अनि यो थारू समुदायमा यस्तो राम्रो संस्कृति छ, गीत होइन, गानाहरू छ, त्यस पछाडि तपाईँहरूको परिकार पनि कस्तो मिठो मिठो छ, यो सबै कुरा चाहिँ पर्यटकहरूलाई देखाउन पाउँदाखेरि उहाँहरूले ताली बजाएको, खुसी भएको देख्दा चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
हजुर सर। हजुर सर। हजुर सर। हजुर सर। धेरै राम्रो लाग्छ सर, मनदेखि नै तपाईँको धेरै रमाइलो लाग्छ सर भित्र।
अनि तपाईँहरूलाई आम्दानी पनि केही भएको छ?
आम्दानी खास तपाईँको त अब यो पार्ट टाइम हो सर, अब के गर्नु, अब पार्ट टाइम 10 बजीसम्म निन्द्रा आउँदैन, आफ्नो कला पनि देखाउन पायो सर। त्यही अनुसारले हामी होटल होटलमा गेस्टलाई खुसी बनाउनको लागि अब दुई पैसा नि आम्दानी आउँछ तपाईँको, त्यही पैसाले तपाईँको नुन र खुर्सानी किन्न पायो, बच्चाहरूलाई तपाईँको त पढाइ खर्च पनि पुगिन्छ सर। त्यही भएर अब दिनभरि कमाइ अर्कै हुन्छ, अब यो पार्ट टाइमको लागि अब त्यस्तै हुन्छ सर।
अर्को त आफ्नो कला संस्कृति चाहिँ देश विदेशमा चिनाउन पनि पाइयो, होइन?
हजुर हजुर सर। हजुर सर।
अनि आम्दानीको हिसाबले चाहिँ तपाईँहरूले एउटा होटलमा गएर आधी घन्टा यो थारू डान्स तपाईँहरूको नाच देखाउनु भयो भने कति पैसा लिनुहुन्छ?
हजुर त्यो सर मलाई थाहा हुँदैन, यो त ग्रुप टिमहरूलाई।
यो चाहिँ तपाईँको टिम लिडरलाई थाहा हुन्छ।
हजुर सर।
ए, तपाईँले चाहिँ कति पैसा पाउनुहुन्छ
अब त्यो महिनामा बाँड्छ सर, अब कति दिन्छ अब तपाईँको महिनाको कमाइ त्यही तपाईँको 17-18 हजार।
भनिदिनुहोस् न, महिनाको कति हुन्छ कमाइ?
हजुर हजुर सर, ठिकै छ, राम्रै भनौँ न।
राम्रै हुँदो रहेछ त, होइन र? ल, अन्तिममा एउटा गीत गाइदिनुहोस्, त्यस पछाडि हामी बिदा हुन्छौँ।
कहवा लगै बोजी यमसे यमुलिया हो नरिवल के गचिया, कहवा लगै बो अनार हो नरिवल के गचिया, बगिया लगै बोजी यमसे यमुलिया हो नरिवल के गचिया, दुवरा लगै बो अनार हो नरिवल के गचिया, कैसन कैसन फरेजी यमसे यमुलिया हो नरिवल के गचिया, कैसन कैसन फरे अनार हो नरिवल के गचिया।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
Welcome sir.
सधैँभरि यसै गरी मुस्कुराउनु होला, गीत सुनाउनु होला, सबै मान्छेलाई खुसी बनाउनु होला।
हजुर Thank you sir.
अनि तपाईँ पनि सधैँभरि यस्तै खुसी हुनुहोस् है।
हुन्छ sir, thank you so much.
हस्, नमस्ते, शुभरात्रि तपाईँलाई।
नमस्ते, Welcome sir.